हेलो, नमस्ते। म अभिषेक घिमिरे आज नयाँ भिडियो लिएर आएको छु। लकडाउनको समयमा बालबालिकाको लागि एउटा स्किल अत्यन्त उपयोगी हुन सक्छ, विशेष गरेर विद्यालयमा पढ्ने बालबालिकाको लागि र विद्यार्थीको लागि अत्यन्त उपयोगी र नेपालको जस्तो लेखेर परीक्षा दिनुपर्ने यो खालको सिस्टम भएको मुलुकका लागि नभई नहुने भनेको अक्षर सुधार गर्ने कुरा, ह्यान्डराइटिङ स्किल कसरी इम्प्रुभ गर्ने, कसरी इन्हान्स गर्ने, यसका केही मेकानिजमहरू, यसको टेक्नोलोजी के हो भन्ने विषयमा आजको भिडियो केन्द्रित रहनेछ। ह्यान्डराइटिङ टेक्नोलोजी यो लकडाउनको समयमा बालबालिकाले सिक्न सक्ने एउटा महत्त्वपूर्ण स्किल भनेको ह्यान्डराइटिङ स्किल पनि हो र यो ह्यान्डराइटिङ स्किललाई कसरी इम्प्रुभ गर्न सकिन्छ, यसका मल्टिपल फ्याक्टर्सहरूलाई आजको भिडियोमा मैले केलाउने कोसिस गर्नेछु। यसलाई दुई पार्टमा विभाजन गरिनेछ। एउटा पाटोमा ह्यान्डराइटिङको थियोरिटिकल पाटो, बालबालिकाले अक्षर कसरी सुधार्न सक्छन्, कसरी अक्षर बिग्रन्छ, विद्यालयले पटक पटक मेहनत गर्दा पनि बालबालिकाले किन राम्रोसँग लेख्न सक्दैनन्, समस्या कहाँनिर आयो, अभिभावकको समस्या कहाँ पुग्यो अथवा चाहिँ शिक्षकले सिकाउँदाखेरि कहाँनिर त्रुटि भयो लगायतका विषयमा आजको भिडियो केन्द्रित रहनेछ र कसरी इम्प्रुभ गर्न सकिन्छ केही बेसिक टिप्सहरू दिनेछु। तर यसको प्र्याक्टिकल्ली लेखेर देखाउने पाटो भने मैले अर्को भिडियोमा बनाउनेछु, किनकि भिडियो लामो हुनेवाला छ। सो म फटाफट आजको मेजर सेसनतर्फ म केन्द्रित हुन चाहन्छु। हाम्रो ह्यान्डराइटिङ इम्प्रुभ कसरी गर्ने भन्ने विषयमा आजको भिडियो केन्द्रित रहन्छ, मैले अगाडि बताइसकेको थिएँ। इन्ट्रोडक्सन टु ह्यान्डराइटिङ टेक्नोलोजी, अक्षर कसरी सुधार्ने भन्ने अथवा चाहिँ ह्यान्डराइटिङको टेक्नोलोजी कस्तो हुन्छ, अक्षर कसरी बन्छ भन्ने विषयमा मैले कुराकानी राखेको छु। र विशेष गरेर आजको यो सेसनमा the objective of the session is to understand the importance of beautiful handwriting. राम्रो अक्षरले हामीलाई कस्तो खालको फाइदा पुर्याउँदो रहेछ भन्ने विषय हो, अक्षर किन सुधार्नुपर्छ भन्ने विषय रहनेछ। अर्को to understand the science of handwriting, its components and formation and the structure, अक्षर कसरी बन्छ दोस्रो यहाँ जोड्नेछौँ। तेस्रो to understand the techniques of how beautiful letters are written, अक्षर कसरी राम्रोसँग लेख्न सकिन्छ त्यसको टेक्निक्स के हो यहाँ प्रेजेन्ट गरिनेछ। To study on how our students write worse handwriting and the techniques to help them write better, हाम्रा बालबालिकाले विद्यार्थीहरूले अक्षर किन खराब लेख्छन्, त्यसका कारण के के हुन् र कसरी राम्रो अक्षर बनाउन सकिन्छ भन्ने अर्को कारण रहनेछ। To aware the teachers and the students that the beautiful writing really matters, राम्रो अक्षरले साँच्चीकै अर्थ राख्छ, यसका साँच्चीकै फाइदाहरू छन् भन्ने विषयमा बुझाउनु पनि आजको कार्यक्रमको यो सेसनको चाहिँ नि उद्देश्य रहनेछ। र सदा झैँ यो भिडियोलाई सपोर्ट गरेको छ टाइम्स इन्टरनेसनल पब्लिकेसनले, नेपालको one of the largest text book production and selling brands of Nepal. दोस्रो IAEL, International Association of Educational Leaders, संसारभरिका एजुकेसनिस्टहरूको, एडुकेसनल लिडर्सहरूको यो चाहिँ एउटा कमन प्लेटफर्म हो जहाँ हामी आइडियाजहरू, लिडरसिपका चाहिँ प्रोग्राम्सहरू सेयरिङ गर्ने गर्दछौँ। अर्को सिटी प्ले रहेको छ। सिटी प्लेले फाइबर मेड मटेरियल्सहरू नेपालमै उत्पादन गर्दै आइरहेको छ। विशेष गरेर बालबालिका लक्षित विभिन्न खालका आउटडोर र इन्डोर खेलौनाहरू, मटेरियल्सहरू विशेष गरेर सिटी प्लेले प्रोडक्सन गर्दै आएको छ। यो सपोर्टर्सको इन्ट्रोडक्सन पछाडि अब साँच्चीकै अब हामी मेजर सेसनमा आउँछौँ। साँच्चीकै अहिले अक्षरले अर्थ राख्छ कि राख्दैन, र ह्यान्डराइटिङ रियली म्याटर? अहिलेको समय कस्तो छ भने हामी टेक्नोलोजीको युगमा यसरी प्रवेश गर्न थालिसकेका छौँ कि अब हामी इलेक्ट्रोनिक ग्याजेट्सहरू, डिभाइसहरू र यस्ता खालका आइसिटी मटेरियल्सहरू बिना हाम्रो जीवन चल्नै नसक्ने भइराखेको छ होइन। त्यो पद्धतिमा, त्यो खालको सिचुएसनमा साँच्चीकै अक्षर बनाउनु किन पर्छ? अब त लेख्ने कुरा सकिसक्यो, अब त सबै कुराहरू टाइपबाट भइराखेको हुन्छ, टाइप गर्ने कुराहरू हुन्छ होइन। अब यो समयमा पनि अक्षरले कस्तो खालको अर्थ राख्छ, साँच्चीकै यसको अर्थ छ त भन्ने सन्दर्भमा मैले विश्वमा चलिआएका केही खालका प्र्याक्टिसहरू म यहाँलाई सेयर गर्न चाहन्छु। यद्यपि अपुष्ट समाचार हो, यो 2 वर्ष अगाडि जापानको संसदले बालबालिकाहरूलाई केही समय चाहिँ कम्तीमा पनि 1 घन्टा उनीहरूको उमेर अनुसार छुट्याइएको छ, बच्चालाई पेपर पेन्सिल वर्क चाहिँ गराउनु नै पर्ने रहेछ भनेर त्यहाँनिर छलफल पनि भएको थियो। युरोपमा अहिले बालबालिकाहरूलाई केही समय लेखाउनुपर्छ, पेपर पेन्सिल वर्कमा उनीहरूलाई इन्गेज गराउनुपर्छ भनेर क्याम्पेन चलिरहेको छ। साइकोलोजिस्टहरूले के भनिराख्नु भएको छ भने अहिले इलेक्ट्रोनिक ग्याजेट्सहरूको कारणले गर्दा स्क्रिनमा लङ टाइम बच्चाहरूले हेर्दै गर्दाखेरि अथवा यसमा अभाइलेबल भएका भिडियो गेम्सहरू र अन्य गेम्सहरू म्याक्सिमम् खेल्दै गर्दाखेरि विद्यार्थीहरूको, बालबच्चाहरूको चाहिँ कन्सन्ट्रेसन पावर, उनीहरूको मेमोरी पावरमा लस भइराखेको छ भनेर भनिराखेको यो सन्दर्भ छ। यो कन्सन्ट्रेसन पावरलाई फेरि पनि रिभाइभ गर्ने कुरा के हो त भन्ने सन्दर्भमा एउटा बेस्ट मेडिटेसन चाहिँ यो राइटिङ स्किल पनि हुनसक्छ, राइटिङ एक्टिभिटिज हुन सक्दछ, किनभने यो हातको डाइरेक्ट कनेक्सन बच्चाको ब्रेनसँग पुग्छ र त्यसले ब्रेनलाई एक्टिभेट गर्छ, कन्सन्ट्रेसन पावर बिल्डअप गर्न सपोर्ट गर्छ भन्ने खालका रिसर्च जर्नल्सहरू पनि पब्लिस हुन थालेका छन्। यसर्थ पनि जति जति टेक्नोलोजीको एडभान्समेन्ट अगाडि बढिराखेको हुन्छ त्यति त्यति हामीले पुरातन ढङ्गबाट गरिराखेका, परम्परागत ढङ्गबाट गरिराखेका कतिपय क्रियाकलापहरू चाहिँ साँच्चीकै महत्त्वपूर्ण रहेछ नै भन्ने खालको पुष्टि पनि बढिराखेको छ। यसर्थ यो सन्दर्भमा पनि अक्षरले साँच्चीकै अर्थ राख्दो रहेछ। अर्थ कसरी राख्छ भन्ने विषयमा म बिस्तारै अगाडि बढ्दै जानेछु। ह्यान्डराइटिङ भर्सेस टेक्नोलोजी दुईवटा पाटोलाई हामीले अहिले हेऱ्यौँ। एउटा साँच्चीकै टेक्नोलोजीमै 100% हामी इन्भल्भ हुँदाखेरि त्यसको फाइदा के हुन्छ र अर्को ह्यान्डराइटिङ पेपर पेन्सिल एक्टिभिटी अथवा यो फिङ्गरलाई इन्गेज गरेर गरिने खालका एक्टिभिटीले बच्चालाई कतिको सपोर्ट गर्न सक्दो रहेछ त भन्नेलाई दोस्रो पाटोमा हामीले हेऱ्यौँ। अब यहाँनिर दुईवटा सन्दर्भलाई जोडिएको छ। दुईवटा सन्दर्भमा एउटा सन्दर्भ एकजना सानो बच्चालाई यो हात समातेर ह्यान्डराइटिङका एकदमै बेसिक प्री राइटिङका प्याटर्न्सहरू सिकाइराखिएको यो एउटा पिक्चर रहेको छ। दोस्रो पिक्चरमा यी साना बच्चाहरू चाहिँ इलेक्ट्रोनिक ग्याजेटमा, ट्याब्लेटमा उनीहरूले लेटर्सहरू लेख्न सिकिराखेका छन्। सिकाइ दुवै खालको हो। अब हामी चाहिँ यो दोस्रो चरणमा प्रवेश गरेका छौँ। अब हामीले यो आधारलाई हामी डिजिटल दुनियाँमा प्रवेश गरिसकेका व्यक्तिलाई हाम्रा बच्चाहरू जन्मिँदैखेरि ल्यापटप, आइप्याड अथवा मोबाइल फोनमा चाहिँ पोख्त भइसकेका हुन्छन्। त्यस्ता बच्चालाई अहिले फेरि पनि पेपर पेन्सिल वर्क गराउँदाखेरि अन्याय हुँदैन र अथवा त्यो चाहिँ हामी पछाडि फर्केको होइन र भन्ने सन्दर्भ हुन सक्दछ। मैले दुईवटा सन्दर्भलाई जोडेर तिनै दुईवटा फाइदाहरू म यहाँनिर विवेचना गर्न चाहन्छु। पहिलो कुरामा के गरेछ भने 4 वर्षको एकजना बच्चाले चाहिँ ह्यान्डराइटिङको बेसिक प्याटर्न्सहरू प्र्याक्टिस गरिराखेको यहाँनिर छ। यसले के गर्छ भने यो रिपिटेटेड र यो कर्ल प्याटर्न्सहरू जो फ्रिक्वेन्टली रिपिट भइराखेका हुन्छन्, एउटै चाहिँ प्याटर्नमा रिपिट भइराखेका यस्ता खालका प्याटर्न्सहरू चाहिँ यो कर्सिभ राइटिङको फाउन्डेसन हुन्। मैले कर्सिभ किन भने भन्दा राइटिङ जे पनि हुनसक्छ, तर यसले चाहिँ के गर्दो रहेछ भने बच्चाको यो न्यू ब्रेन सेल्सको फर्मेसनमा यसले सपोर्ट गर्दो रहेछ र यसले चाहिँ बच्चाको ह्यान्ड टु I coordination र ग्रस मोटर डेभलपमेन्ट प्रोसेसमा यो साँच्चीकै यसले फाइदा गर्दो रहेछ। र साना साना बच्चाहरू 3 वर्षको उमेरबाटै बच्चाहरूले चाहिँ लेख्नु इन्ट्रेस्ट जगाइसकेका हुनाले बच्चाहरूलाई प्रेसर नदिकन उनीहरूको औँलामा असहजता नहुने गरी स्वाभाविक ढङ्गबाट बच्चालाई चाहिँ सिकाउन सकिन्छ। कलरिङ अथवा चाहिँ फिङ्गर इङ्गेज एक्टिभिटिजहरू बच्चालाई गराउनुपर्छ। त्यसले बच्चाको ब्रेनको फर्मेसन, बच्चाको चाहिँ अरू ब्रेन डेभलपमेन्टको प्रोसेसमा यसले सपोर्ट गर्छ भनेर भनिएछ। दोस्रो कन्डिसनमा के छ भने दुईजना बच्चाहरूले ट्याब्लेटमा लेख्न सिकिराखेका छन्। यसको फाइदा के हुन्छ भन्दा these two children practicing, these are practicing forming letters in the tablet PC. It gives them sufficient visual stimulation in the brain. Children love color and animation. They enjoy learning with such audiovisual tools. यो यसमा लेख्दै गर्दाखेरि के हुन्छ भने बच्चाको कन्सन्ट्रेसन यसमा अलिक बढ्छ, उनीहरू एक्साइटेड हुन्छन् र उनीहरूको ध्यान बढी मात्रामा यस्ता खालका ट्याब्लेट्सहरूमा भएको हुनाले गर्दा बच्चाको भिजुअल स्टिमुलेसन अलिक बढी मात्रामा हुन्छ यसमा र उनीहरूले सिक्न सक्ने कुराहरू सिक्छन्। र यसमा मल्टिपल कलर्समा, मल्टिपल सेप्समा, मल्टी डाइमेन्सनल पिक्चर्समा, एनिमेटेड फर्ममा पनि प्रेजेन्ट गरिने हुनाले बच्चाले सहज ढङ्गबाट यसमा अट्र्याक्टेड हुन्छन् र सिक्छन्। फेरि पनि मैले अगाडि भनेको कुरालाई यहाँनिर दोहोऱ्याउँछु, तर पनि फेरि पनि यस्ता ट्याब्लेट्सहरू, पिसिज र स्क्रिनमा बढी समयमा एनिमेटेड भिडियोजहरूमा, फास्ट मुभिङ पिक्चरमा बच्चाहरू चाहिँ म्याक्सिमम इन्गेज हुँदै गर्दाखेरि उनीहरूको ब्रेन डेभलपमेन्टको प्रोसेसलाई यसले ह्याम्पर गर्ने, ब्रेनलाई समस्या पुर्याउने, कन्सन्ट्रेसन पावरमा चाहिँ यसले समस्या दिने भनेर भन्दै गर्दाखेरि बेटर के हुन सक्ने रहेछ त भन्दा बच्चालाई यो सँगसँगै, किनभने यसको लर्निङ एफिसियन्सी बढी हुन्छ भिजुअल टुल्सहरू मध्येबाट, यो सँगसँगै हामीले राइटिङको एक्टिभिटिजलाई पनि सँगसँगै लिएर जाने हो भने बच्चाको यो ब्रेनको ग्रोथ र उनीहरूको कन्सन्ट्रेसनलाई पनि यसले सँगसँगै लिएर जान सक्ने रहेछ भन्ने विषयमा म यहाँसम्म आइपुगेँ। अब अर्को पाटोमा एडभान्टेजेस अफ ब्युटिफुल ह्यान्डराइटिङ, राम्रो अक्षरले कस्तो फाइदा पुर्याउँदो रहेछ त भन्ने विषयमा म केन्द्रित हुन्छु। सबैभन्दा पहिला त हामीले यो प्रेजेन्ट गर्दै गर्नुभन्दा यो 2067 सालमा हामीले एउटा रिसर्च गरेका थियौँ, national level handwriting competition organize गरेका थियौँ। त्यहाँ 10,000 जना विद्यार्थीहरूले भाग लिएका थिए नेपालभरिबाट। त्यहाँ हामीले एकदमै बेस्ट ह्यान्डराइटिङहरू सेलेक्सन गऱ्यौँ र सँगसँगै हामीले विद्यालयहरूसँगै जाँदाखेरि विद्यार्थीहरूले लेख्ने नराम्रा अक्षरहरू पनि कलेक्सन गऱ्यौँ। राम्रा र नराम्रा अक्षर कलेक्सन गरिसके पछाडि ती राम्रा अक्षर लेख्ने विद्यार्थीको र नराम्रा अक्षर लेख्ने विद्यार्थीको बिचमा हामीले एउटा कम्पेरिटिभ स्टडी गऱ्यौँ।
र यो सन्दर्भमा हामी अभिभावकसँग, विद्यार्थीसँग, शिक्षकसँग, विद्यालयसँग जोडिएर विद्यार्थीहरूको चाहिँ अध्ययन गर्दाखेरि हामीले राम्रो अक्षर लेख्ने विद्यार्थीहरूमा पाएको यी केही क्यारेक्टरिस्टिक्सहरू मैले यहाँनिर देखाउँछु। सबैभन्दा पहिला चाहिँ राम्रो अक्षर लेख्दाखेरि के हुने रहेछ भने बच्चालाई यसले डिसिप्लिन, सिन्सियर र डेडिकेटेड अथवा जो बच्चाको अक्षर राम्रो छ उनीहरू चाहिँ डिसिप्लिन्ड हुँदो रहेछन्, आफ्नो काममा बढी सिन्सियर र बढी मात्रामा डेडिकेटेड भएको हामीले पायौँ। दोस्रो, it makes them conscious about the cleanliness and sanitation. विशेष गरेर उनीहरूको व्यक्तिगत सरसफाइ, सेनिटेसनको विषयमा, घर वरिपरिको वातावरणको सरसफाइ गर्ने कुराहरू, हरेक कुराहरूलाई चाहिँ वेल म्यानेज गर्ने, पर्फेक्ट कन्डिसनमा चाहिँ राख्ने, एकदम सिस्टमेटिक ढङ्गबाट चल्ने, रुल्स रेगुलेसन्सलाई फलो गर्ने सवालमा उनीहरू राम्रो भएको हामीले पायौँ। It sharpens and glistens our personality. अलिकति उनीहरूको कन्फिडेन्स लेभलदेखि लिएर उनीहरूको चाहिँ लवाइ खवाइ हिँडाइ, उनीहरूको ओभरअल पर्सनालिटी अलिकति अट्र्याक्टिभ भएको हामीले भेट्यौँ। Minimizes the mental stress and relaxes the brain. यसले प्रायः जसो यो लेख्दै गर्दाखेरि धेरैजना विद्यार्थीहरूले चाहिँ सँगसँगै म्युजिक सहित राखेर लेखेर पढ्दै गर्दाखेरि मलाई रिल्याक्सेसन फिल हुन्छ, यसले मेरो मेन्टल टेन्सनलाई रिलिफ गर्छ भनेर भनेको पनि हामीले भेटायौँ। र अहिले पनि धेरैजना डक्टर्सहरूले, साइकाट्रिस्टहरूले बिरामीहरूलाई साइकोलोजीका अथवा चाहिँ मेन्टल्ली प्रब्लम भएका व्यक्तिहरूलाई चाहिँ अथवा चाहिँ त्यो खालको स्ट्रेसमा भएका मानिसहरूलाई डायरी लेख्ने गर्नुहोस्, म्युजिक सुन्ने गर्नुहोस्, लेखाइले पनि केही सपोर्ट गर्छ भनेर भनेको पनि सन्दर्भ हामीले सुनेका छौँ, देखेका छौँ। अर्को अलिकति क्रिएटिभ भएको हामीले भेटायौँ त्यस्ता खालका बच्चाहरू। Increases the confidence, helps a lot in studies. यो कन्फिडेन्स लेभल प्रायः अक्षर राम्रो लेख्ने बच्चाहरूमा धेरैभन्दा धेरै भएको हामीले पायौँ। स्वाभाविक ढङ्गबाट हामीसँग नराम्रो चिज छ भने हामी लुकाउन खोज्छौँ, राम्रो चिज छ भने देखाउन खोज्छौँ, यो साइकोलोजी हो। अर्को, attracts the examiner and helps them achieve higher marks. यसले बच्चाहरूलाई सामान्य ढङ्गबाट पनि एक्जामिनरलाई अट्र्याक्ट गर्न सक्छ। अनइन्टेन्सनली आवश्यकताभन्दा थोरै मात्रामा भए पनि मार्क्स दिउँ दिउँ भन्ने चाहिँ बनाइदिन्छ। यो हामी सबैले भोगेको कुरा हो। यो विषयमा हामीले धेरै खालका यस्ता खालका चाहिँ यो एक्जाम्पल्सहरू गरेका छौँ, यस्ता खालका टेस्टहरू पनि हामीले गरेका छौँ। म यो समयको कुराले गर्दाखेरि सबै चिजहरू मैले यहाँहरूलाई प्रेजेन्ट गर्न सकिनँ, तर पनि के हो भने handwriting is brain writing, handwriting reflects your personality. यो हाम्रो मस्तिष्कमा के छ, हामीले के सोच्छौँ, हाम्रो दृष्टिकोण, हाम्रो धारणा के छ भन्ने चिजलाई अक्षरले जस्ताको तस्तै बताइदिन सक्छ। यो ग्राफोलोजिस्टहरूले एकजना व्यक्तिले लेखेको अक्षरबाट 5000 भन्दा बढी प्रकारका उसका पर्सनल ट्रेट्स र क्यारेक्टर्सहरूलाई पत्ता लगाउन सक्छन् भनिन्छ। भनेको जुन चिज मलाई मेरो बारेमा पनि थाहा छैन, मलाई थाहा नभएका म भित्रका कुरालाई पनि हाम्रो अक्षरले रिभिल गर्न सक्छ। यो त्यत्तिको पावरफुल टुल हो। नेपालमा त अहिले यो प्रयोग गरिँदैन, तर युरोपियन देशहरूमा, स्पेसल्ली फ्रान्समा व्यक्तिहरूलाई कुनै पनि कम्पनीमा, अर्गनाइजेसनमा छान्नु पर्यो भनेदेखि उनीहरूको ह्यान्ड रिटन, उनीहरूको अक्षरबाट पनि त्यो कस्तो खालको पर्सनालिटी भएको व्यक्ति रहेछ, हामीलाई चाहिने आवश्यक भएको जनशक्ति हो कि होइन भनेर अहिले पनि त्यो खालको सिस्टम छ। ह्यान्ड रिटन डकुमेन्ट्सहरू, एप्लिकेसन्सहरू अहिले पनि हाम्रो नेपालमै पनि माग्नुको कारण चाहिँ त्यो पनि हो। त्यसकारण यसले हाम्रो पर्सनालिटीलाई, हाम्रो एटिच्युडलाई, हाम्रो क्यारेक्टरलाई पनि यसले सपोर्ट गर्छ। योदेखि बाहेक handwriting exercise helps in brain development through brain activation. यो विशेष गरेर हामीले लेख्दै गर्दाखेरि हाम्रो औँलाको कनेक्सन यो डाइरेक्ट ब्रेनसँग गएर यो न्युरोलोजिकल कनेक्सन भनौँ न, यसको चाहिँ ब्रेनसँग पुग्ने भएको हुनाले ब्रेन एक्टिभेसनलाई यसले चाहिँ बडो मात्रामा सपोर्ट गर्छ। त्योदेखि बाहेक यसले मेमोरी पावरलाई सपोर्ट गर्छ, कन्फिडेन्स बिल्डिङलाई, कन्सन्ट्रेसन पावरलाई सपोर्ट गर्छ, ल्याङ्ग्वेजसँग पनि रिलेटेड हुन्छ। बच्चाको ब्रेनको यो ल्याङ्ग्वेजलाई सपोर्ट गर्ने यसको सर्टेन पाटोमा यसको चाहिँ कनेक्सन हुन्छ। यसको अभ्यासले, मैले यो लेख्दाखेरि त सबैले लेख्छ भन्ने पनि धारणा आउन सक्छ, यसको वैज्ञानिक अभ्यास छ। मैले त्यो वैज्ञानिक अभ्यासलाई पछाडि जोड्ने छु। त्यो वैज्ञानिक अभ्यासमा मात्रै यो खालको चाहिँ सबै चिजहरू, स्किलहरू मेन्टेन गर्न सकिन्छ। लजिकल रिजनिङ स्किललाई डेभलप गर्न सकिन्छ, इमेजिनेसन पावरलाई बढाउन सकिन्छ। यी सबै चिजहरूलाई सपोर्ट गर्ने डकुमेन्ट मैले पछि आवश्यकता पर्दाखेरि मैले मेल गरौँला। अब म अर्को स्लाइडमा म जान्छु। फेरि पनि मैले सपोर्टर्सहरू को नाम मैले अनाउन्स गर्छु। Times International Publication, International Association of Educational Leaders र सिटी प्ले। ओके, अब भने हामी एउटा महत्त्वपूर्ण चरणमा आयौँ। Why do our students write poor handwriting? हाम्रो बच्चाले नराम्रो अक्षर किन लेख्छन्, समस्या के हो? फाइदाको विषयमा त हामीले बुझ्यौँ, यसको इम्पोर्टेन्सको बारेमा पनि बुझ्यौँ, तर समस्या के छ त, कहाँनिर छ? हामीले पटक पटक भन्दा सिकाउँदा पनि बच्चाले राम्रो अक्षर लेख्न नसक्नुको अर्थ के होला, अथवा हरेक व्यक्तिको अक्षर किन फरक फरक हुँदै जान्छ होला, होइन? यी विविध कारणहरूलाई अबको यो सेसनमा हामीले छलफल गर्नेछौँ। तर सबैभन्दा पहिला चाहिँ के रह्यो भने problem in the basic learning stage nursery भनेको सबैभन्दा ठुलो प्रब्लम के भने हाम्रो बच्चाहरू स्कुलमा जान साथ हामीले जुन ढङ्गको बिहेभ गरौँ, जसरी सिकायौँ, त्यहाँबाट बच्चाहरूको अक्षर नराम्रो बन्न सुरु भयो। समस्या के हो भने the young children are forced to write the letters directly before they are actually ready. They need complete picture of the letters in their mind and some pre-writing exercises. साना बच्चाहरू स्कुल पुग्न साथ अभिभावकले पनि मेरो बच्चालाई सबै चिज आउन थालोस् भनेर एक्सपेक्टेसन राखिदिनु भयो र शिक्षकले पनि अभिभावकको डिमान्डहरूलाई पुरा गर्न थाल्दाखेरि बच्चाहरूलाई के सिकाउने त भन्दा हरेक कुरा चाहिँ लेखेर मात्रै देखिन्छ, लेखेपछि मात्रै बच्चाले सिकेको हुन्छ भनेर लेख्ने कुरातिर ध्यान दिने भयो। फलस्वरूप भइदियो के त भन्दा बच्चाले लेटर चिनेको थिएन, लेटरको मतलब त्यसको पिक्चर त्यसलाई इमेजिन गर्न सकिरहेको छैन, त्यसको पिक्चर देख्न सकिराखेको छैन, लेटरको स्ट्रक्चर कस्तो हुन्छ भनेर त्यो देख्दै नदेखि इमेजिनै नगरिकन बच्चालाई लेख्न सिकाइयो। त्यो पनि माथि टिचरले कपीमा लेखिदिनु भयो, बोर्डमा लेखिदिनु भयो र बच्चालाई त्यस्तै सार्न लगाइदिनु भयो। अब नेपालको सन्दर्भमा यहाँले हेर्नुहुन्छ भने एउटा भनौँ न विशेष गरेर एकजना टिचरले चाहिँ 15-20 जना 25-30 जना बच्चाहरूलाई चाहिँ हेर्नुपर्ने, अझ सामुदायिक विद्यालयको बाल कक्षाहरूको अहिलेको हामीले हालत हेऱ्यौँ भने त 60-70 जना बच्चा पनि एउटै कक्षामा छन् होइन। प्राइभेट स्कुलहरू अलि व्यवस्थित भए तापनि के हुन्छ भने त्यही टिचरले बच्चालाई क्लास पनि दिनु परिरहेछ, होमवर्क पनि दिनु परिरहेछ, बच्चालाई हेर्नु पनि परिरहेछ। त्यही 45 मिनटभित्रको टाइममा सबै म्यानेज गर्दाखेरि टिचरलाई भ्याउनुहुन्न। यसकारण हतार हतार लेखिदिएका अक्षरहरूको स्ट्रक्चर नराम्रो भयो, त्यसैलाई बच्चाले कपी गर्न थाले र अक्षर बिग्रियो। अब यहाँ मैले देखाएको यो चिज चाहिँ कुनै एउटा विद्यालयमा टिचरले बडो मेहनत गरेर पिक्चरसहित बनाउनु भएको छ, यो मेहनत गर्नुभएको छ, तर उहाँले लेखेका अक्षरको सेप हामीले हेऱ्यौँ र यही अक्षरको सेपलाई बच्चाले देख्ने हो भने उनीहरूले राम्रो अक्षरको सेप माइन्डमा सेट भएन, त्यसकारण उनीहरूले देख्दैखेरि नराम्रो देखे। एउटा कुरा। अर्को कुरा के भने बच्चा मेन्टल्ली र फिजिकल्ली प्रिपेयर्ड नभइकन बच्चालाई सिकाउन थाल्यौँ भने बच्चामा लेखाइप्रति हेट्रेड उत्पन्न थाल्यो, वितृष्णा उत्पन्न हुन थाल्यो र बच्चाले मेहनत गर्न सकेनन्। एक्चुअली हामीले प्री राइटिङ एक्सर्साइजेसहरू, कलरिङ एक्सर्साइजेसहरू बढी मात्रामा गर्नुपर्थ्यो। बच्चाको फिङ्गर एक्सर्साइजलाई सपोर्ट गर्ने, बच्चाहरूको चाहिँ मोटर स्किल्सलाई सपोर्ट गर्ने एक्टिभिटिजहरू गर्नुपर्ने साटो हामीले डिरेक्टली लेखाइदिने कोसिस गर्दाखेरि यसले बच्चाहरूलाई समस्या दिएको छ। अर्को भने transition from pre primary to primary level. Pre primary लेभलबाट primary लेभलमा पुग्दै गर्दाखेरि अर्को समस्या यहाँनिर देखियो। त्यो भनेको के भयो त भन्दा प्री प्राइमरीसम्म ग्रेड टिचिङ सिस्टम हुन्छ, बच्चालाई खेलाइ खेलाइ, नचाइ नचाइ, हँसाइ हँसाइ पढाउने सिस्टम हुन्छ, टिचरले सबै चिज बच्चालाई लेखिदिनुहुन्छ। तर जब बच्चा क्लास 1 मा पुग्छ होइन, अथवा चाहिँ यो प्राइभेट स्कुलको सन्दर्भमा अलिकति बढी यो लागू हुन्छ, जब नर्सरी, एलकेजी, युकेजी पढिसके पछाडि बच्चा 1 मा जान्छ, त्यति बेला उसले फेस गर्ने चिज भनेको changing teaching methods, new teachers, class grade teaching rarely हुन्छ। अब त यो इन्टिग्रेटेड करिकुलम लन्च भइसके पछाडि त यो समस्या नआउला, तर आजको सम्मको स्थिति चाहिँ न्यू टिचर्सहरूसँग फेस गर्नुपर्छ, लट्स अफ बुक्ससँग फेस गर्नुपर्छ। अझ हामीसँग त म्याक्सिमम् प्राइभेट स्कुलको सवालमा हेऱ्यो भने त धेरै बुकहरू हुन्छ, lots of home assignments and of course lots of writing assignment. र यी चिजहरूसँग चाहिँ लड्दा लड्दै धेरैजना बच्चाहरूले चाहिँ young children usually lose hope in this period. धेरै बच्चाहरूले चाहिँ होप लुज गर्छ, उनीहरूको आत्मविश्वास घट्न थाल्छ, त्यसपछि उनीहरू हेल्पलेस महसुस गर्न थाल्छन्। जो बच्चाले टिचरको र पेरेन्ट्सको रेगुलर सपोर्ट पाउँछ ती बच्चाहरूले चाहिँ अगाडि बढ्न सक्छन्, तर जो बच्चाले त्यो सपोर्ट पाउँदैन ती बच्चाहरू पछाडि पर्न थाल्छन्। र साइकोलोजिकल्ली म विक भएँ, म कमजोर छु भन्ने फिल भइसके पछाडि बच्चालाई इन्सल्ट हुन्छ, ह्युमिलेसन हुन्छ, मल्टिपल फ्याक्टर्सले बच्चालाई भोलिपल्टबाट मेहनत गर्न खोज्छ, उनीहरू उसमा उत्साह मरेर आउँछ। त्यसकारण बच्चाले बिस्तारै बिस्तारै त्यसको इम्प्याक्ट चाहिँ उसको अक्षरमा देखिन थाल्छ र उसले अक्षर राम्रो बनाउन सक्ने अवस्था हुँदैन। अर्को एउटा कुरा के हुन्छ भने बच्चाको क्षमताभन्दा पनि लेखाइ बढी भयो भने बच्चालाई त खेल्नु छ, उसलाई त रमाइलो गर्नु छ, उसलाई चाहिँ आफू अनुकूल खालको एक्टिभिटीमा इन्गेज हुनु छ। अब स्कुलले दिएको असाइनमेन्टहरू गर्न बच्चालाई बोरिङ लाग्छ र टिचरका लागि गरिदिन थाल्छ र उसले गरेको काम कहिले पनि राम्रो हुँदैन। यसर्थ पनि बच्चाको अक्षर यहाँनिर बिग्रिन्छ। अर्को पाटो change in writing instruments, pencil to pen. पेन्सिलले लेखिरहेको बच्चा एकैपटक पेनले लेख्न थालिसके पछाडि फेरि पनि समस्या हुन्छ। हाम्रो नेपालको सन्दर्भमा विशेष गरेर प्राइभेट स्कुलमा, पब्लिक स्कुलमा त मैले सानै उमेरबाट धेरै ठाउँमा चाहिँ पेन नै युज गरेको देखेको छु, तर त्यहाँ पनि समस्या, त्यहाँ त अझ यो राइटिङको पाटोमा, ह्यान्ड राइटिङको पाटोमा त कुनै सपोर्टै पाउँदै पाउँदैन बच्चाले। त्यतातिर त काहीँ कतै कता कदम कदाचित कुनै टिचरले गर्नुभएको छ भने त्यो बेग्लै कुरा हो। तर के छ भने प्राइभेट स्कुलमा चाहिँ क्लास 3 सम्म, युजली क्लास 3 अथवा 4 सम्म 4 लाइन कपी दिइन्छ बच्चालाई, 4 लाइनमा बच्चाले मजाले मिलाएर लेख्न सक्छन्। त्यसपछि पेन्सिल युज गर्न दिइन्छ, पेन्सिल हुन्छ, इरेजर हुन्छ। मिस्टेक हुँदा पनि मेटाइ मेटाइ लेख्ने अथवा मेहनत गरेर लेखिरहेको हुन्छ। तर एकाएक कहिलेकाहीँ के हुन्छ भने क्लास 3बाट 4मा जाँदाखेरि अथवा 4बाट 5मा जाँदाखेरि पेन्सिलले लेखिराखेको बच्चाले पेनले लेख्न थाल्नुपर्छ। पेनले लेख्न थाल्दाखेरि उसले पेन ह्यान्डल गर्न जान्दैन, लेखेको मेटाउन सक्दैन, उसले कोर्नु पर्यो, थुक लगाएर मेटाउनु पर्यो अथवा चाहिँ त्यहीँ केरकार गर्नु पर्यो, त्यो फोहोर देखिन थाल्छ होइन। त्यसकारण यो पेन्सिल युज गरिराखेको बच्चाले पेन ह्यान्डल गर्न नजान्दाखेरि पनि एउटा यो चरणमा बच्चाको अक्षर बिग्रिन्छ, यसमा विशेष ख्याल गर्नुपर्ने रहेछ। अर्को ओभरलोडेड होम असाइनमेन्ट्स। नेपालको सन्दर्भमा हामीले एउटा आम अभिभावकको एउटा धारणा के छ भने हामीले होमवर्क सम्बन्धी एउटा रिसर्च गरेका थियौँ, त्यसको म केही समय पछाडि नयाँ भिडियोमा प्रेजेन्ट गर्दैछु। अधिकांश अभिभावकको एउटा धारणा के छ भने जो विद्यालयले बढी मात्रामा बच्चालाई इन्गेज गराउनुहुन्छ, जो विद्यालयले बढी मात्रामा बच्चालाई होमवर्क दिनुहुन्छ, ती विद्यालय नै राम्रा भन्ने धारणा छ। यसर्थ विद्यालय त्यस्तै खालका विद्यालय खोज्दै खोज्दै उहाँहरू पुग्नुहुन्छ र अभिभावकको विश्वासमा जितेर काम लिने विद्यालयले पनि के गर्छन् भने बच्चालाई होमवर्क दिन थाल्छ। गेटमा आएर अभिभावकले होमवर्क कम भयो भनिदिनुहुन्छ, विद्यालयको होमवर्क थपिन्छ। गेटमा आएर होमवर्क अभिभावकले बढी भयो भन्नुहुन्छ, विद्यालयको होमवर्क घट्छ। अभिभावक अनुसार चाहिँ उहाँहरूको प्रेसर अनुसार विद्यालयको होमवर्क दिने पोलिसी गडबड हुन्छ। त्यो त अभिभावकको कुरा हो, तर के भइदियो भने बच्चाले चाहिँ के गर्छ भनेदेखि धेरै होमवर्क भयो भने उसको सिकाइप्रति पढाइप्रति वितृष्णा हुन थाल्छ। Too many homeworks create irritation and hatred towards schools, books, teachers and the study. Homeworks are never good for too young children. साना साना बच्चाहरूको लागि अत्यधिक मात्रामा होमवर्क दिनु धेरै राम्रो होइन। एउटा अन्तर्राष्ट्रिय अभ्यास अनुसार 15 मिनटसम्मको होमवर्क चाहिँ प्री स्कुलसम्मको बच्चालाई दियो भने बडो मेहनत गरेर गर्ने रहेछन्, ध्यान पुर्याएर। त्यस्तै आधी घन्टासम्मको 25 देखि 30 मिनटसम्मको एभरेजमा त्यो होमवर्क प्राइमरी लेभलसम्मको बच्चालाई दिँदाखेरि त्यो बेटर हुँदो रहेछ। माथिको सेकेन्डरी लेभलको बच्चालाई सम्म म्याक्सिमम् 1-1.5 घन्टासम्मको होमवर्क दिँदाखेरि त्यो राम्रो हुने रहेछ। र त्यसमा पनि बढी मात्रामा pictorial, research based, project based एक्टिभिटिजहरू यहाँले दिनुभयो भने त्यो चिजलाई चाहिँ बढी समय लगाए तापनि बच्चाले राम्ररी गर्ने रहेछन्। तर रिटर्न होमवर्क मात्र यहाँले दिनुभयो भने त्यो बच्चाले मेहनत गर्दैन र यसले अझ उल्टो बच्चाको पढाइमा वितृष्णा हुने खालको स्थिति पनि देखिने रहेछ। त्यसको इम्प्याक्ट बच्चाको अक्षरमा पनि स्वाभाविक ढङ्गबाट आइ नै हाल्छ। अब अर्को कर्सिभ र नन कर्सिभको डिबेटको एउटा समस्या छ। कुन अक्षर लेख्ने, कस्तो अक्षर लेख्ने? नेपालमा धेरै खालका विद्यालयहरू मैले देखेको छु जहाँ कर्सिभ बाहेक अक्षरै होइन भन्नुहुन्छ, अथवा धेरै खालका यस्ता मैले प्रिन्सिपल टिचर्सहरू भेटेको छु, तिमीले चाहिँ कर्सिभमा लेख्यौ भने म मार्क्स नै दिन्न भनिदिनुहुन्छ, होमवर्क नै चेक गर्दिनँ भनिदिनुहुन्छ होइन। धेरै टिचरले कर्सिभ बुझ्न सक्ने अवस्था पनि छैन। अब टिचरले र विद्यालयले आफू अनुकूलतामा चाहिँ उहाँले विद्यालयहरूलाई सबै विद्यार्थीले युनिफर्मिटीका लागि एउटै अक्षर लेख्ने भन्नुहुन्छ। एउटै अक्षर कहिले पनि सम्भव हुँदैन। बच्चालाई कपी गर्न सक्छन्, इमिटेट गर्न सक्छन् त्यसले, तर सधैँभरि मेन्टेन गर्न सक्दैन। त्यही भएर धेरैजना विद्यालयहरूमा शिक्षकहरूको मैले एउटा फिडब्याक सुनिराखेको हुन्छु, कम्पिटिसनको बेलामा अथवा चाहिँ प्राइज दिन्छु भने बेला अथवा चाहिँ टिचर ह्यान्डराइटिङको पर्टिकुलर टिचर आएर काम गरेको बेलामा बच्चाले राम्रो लेख्छ, पछि फेरि बिगार्छ भनेर भन्नुको कारण के हो भने सबै बच्चालाई एउटै खालको अक्षर लेख्न सक्दैन। हरेक इन्डिभिजुअलको चाहिँ आफ्नो आफ्नो चोइस हुन्छ, आफ्नो आफ्नो इन्ट्रेस्ट हुन्छ। त्यो आफ्नो इन्ट्रेस्ट र आफ्नो अनुकूलता अनुसार लेख्यो भने त्यो राम्रो हुन्छ। हरेक बच्चाको स्वभाव फरक हुन्छ, आफ्नो स्वभाव अनुसार चाहिँ अक्षरको बनोट, त्यसको संरचना पनि फरक हुन्छ। त्यसकारण अक्षरलाई त्यही ढङ्गबाट बच्चाको रुचि अनुसार गर्न दियो भने त्यो बेटर हुन्छ। हामी कहाँ बच्चाले अक्षर बिगारेको भनेको हामीले टिचर, प्रिन्सिपल, पेरेन्ट्सको रुचि अनुसार यस्तै लेख भनेर हामीले लादिरहेको हुन्छौँ, त्यो चाहिँ ठिक होइन। अब अर्को पाटोमा राइट ह्यान्ड र लेफ्ट ह्यान्डको डिबेट, कुन हातले लेख्ने त? हाम्रो नेपाली सन्दर्भमा के छ भने राइट ह्यान्डलाई हामीले पवित्र मान्छौँ, लेफ्ट ह्यान्डलाई हामीले अपवित्र मान्छौँ। कुनै पनि कुरा चाहिँ राइट ह्यान्डले दिनुपर्छ भन्ने कुरा हाम्रो संस्कार र सभ्यतासँग जोडिएको विषय छ। त्यसर्थ राइटले नै लेख्नुपर्छ भन्ने मान्यता पनि हाम्रो क्लासरुममा विकसित भयो। तर अब अर्को एउटा समस्या के देख्यो भने राइट ह्यान्डले नै लेख्नुपर्छ भनेर भन्दै गर्दा लेफ्ट ह्यान्डले हामीले बच्चालाई लेख्न दिएनौँ, त्यसले अर्को एउटा समस्या निम्ति आएको छ। धेरै बच्चाहरूले चाहिँ लेफ्ट ह्यान्डले लेखिराखेका बच्चाहरू चाहिँ नेचुरल बच्चाहरूलाई हामीले राइटमा सिफ्ट गर्दाखेरि त्यसले समस्या निम्ति आउँदो रहेछ। विश्वमा 11% त्यस्ता खालका विद्यार्थीहरू रहेछन् जसले लेफ्ट ह्यान्ड युज गर्दा रहेछन्।
तर नेपाल जस्तो देशमा के हुन्छ भने लेफ्ट ह्यान्डलाई लेफ्टबाटै लेख्न दिइँदैन, जबरजस्ती राइटमा सिफ्ट गरिन्छ र ती लेफ्ट ह्यान्डेड विद्यार्थीहरूले राम्रो अक्षर लेख्न नसकेको हामीले देखेका छौँ। यो जन्मजात रूपमा ब्रेनको कुन पार्ट चाहिँ डोमिनेन्ट छ भन्ने कुराले हामीले राइट चलाउँछ कि लेफ्ट चलाउँछौँ भन्ने कुरा डिटर्माइन गर्छ। मैले आजको यो सेसनमा ह्यान्डराइटिङसँग केन्द्रित भएकोले यो पाटोलाई मैले जोडिनँ, पछिल्लो भिडियोमा मैले लिएर आउनेछु। अहिले भने पोर राइटिङ हेबिट्सहरू, विशेष गरेर पेन ग्रिपको कुराहरू, पेपर पोजिसनिङको कुराहरूले पनि बच्चाको अक्षरलाई अलिकति असर पर्छ। पेन ग्रिप गर्न नजान्दैमा अक्षर बिग्रिहाल्ने भन्ने कुरा त होइन। गलत ढङ्गबाट पेन समाउने बच्चाले पनि राम्रो लेख्न सक्छन्, तर टाइम म्यानेजमेन्टको सवालमा, राइटिङको इफिसियन्सीको सवालमा चाहिँ साँच्चीकै यसले असर पर्छ। हामीले पेन राम्रोसँग, पेन्सिल राम्रोसँग समाउन जानेनौँ भने हामीले टाइममा भनौँ न सफिसियन्टली लेख्न सक्दैनौँ, यसले असर पर्छ, ढिला हुन्छ। हाम्रो जस्तो चाहिँ परीक्षा लेखेर परीक्षा दिने मुलुकमा हामीले धेरै खालका क्वेसन्सहरू छुटाउँछौँ। मैले धेरै विद्यार्थीहरूको गुनासो, अभिभावकहरूको गुनासो मैले सुनेको छु। सबै क्वेसन अटेम्प्ट गर्न सक्थेँ म, तर टाइम भ्याइनँ भन्ने विद्यार्थी पनि मैले देखेको छु, होइन। यसको कारण के छ भन्दा काहीँ न काहीँ पेन ग्रिप गर्न सकेका छैनौँ अथवा हामीले लेख्ने लेटरको संरचना कसरी लेख्ने भन्ने विषयलाई हामीले जानिराखेका छैनौँ, गलत ढङ्गबाट हामीले सिकिराखेका छौँ। यो अर्को समस्या हो। मैले पेन ग्रिपका केही गलत अभ्यासहरू मैले यहाँनिर ल्याएको छु। हामीले धेरै विद्यार्थीहरूसँग पुगेर हेर्दै गर्दाखेरि म्याक्सिमम् विद्यार्थीहरूले पेन सही ढङ्गबाट चलाउन नजानेको देखेको छु। कसरी सही ढङ्गबाट चलाउने मैले पछिल्लो भिडियोमा म लिएर आउनेछु। र अन्त्यमा यो किन अक्षर राम्रो लेख्छन् भन्ने विषयमा यहाँ जोड्दै गर्दा handwriting is the reflection of one's attitude and personality. मेरो व्यक्तिगत कुरा हो, मेरो व्यक्तिगत क्षमताको, मेरो व्यक्तिगत रुचिको विषय हो। त्यसर्थ मैले कस्तो लेख्छु भन्ने विषय चाहिँ मेरो आफ्नो मनको कुरा पनि रह्यो। मेरो इन्ट्रेस्ट लेभल हाई छ भनेदेखि, ममा डेडिकेसन छ, ममा कन्सन्ट्रेसन छ भने मैले राम्रो लेख्छु, छैन भने राम्रो बन्दै बन्दैन। The students handwriting change with the change in their behavior, attitude and character. बिस्तारै बिस्तारै उनीहरूको एटिच्युड र क्यारेक्टरमा चेन्ज हुँदै गर्दाखेरि उनीहरूको अक्षरमा पनि परिवर्तन हुन्छ। मलाई एकपटक डाक्टर गङ्गा पाठक म्यामले कुराकानी गर्दाखेरि उहाँले भन्नुभएको थियो, उहाँको साइकोलोजिकल काउन्सिलिङ सेन्टर छ बानेश्वरमा, त्यहाँ चाहिँ साइकोथेरापीका आएका बच्चाहरूमा उनीहरूकोमा चाहिँ बिहेभियर र उनीहरूको क्यारेक्टरमा ग्रेजुअल्ली सुधार आउँदै गर्दाखेरि सिकाउँदै नसिकाइकन अटोमेटिकली उनीहरूले चाहिँ बच्चाको अक्षर पनि राम्रो भएको कुरा उहाँले मलाई सेयर गर्नुभएको थियो, होइन। त्यो हुन्छ, यो प्रमाणित भएको तथ्य पनि हो। त्यसकारण अक्षर राम्रो हुनको लागि सबभन्दा पहिला मेन्टल्ली हामी प्रिपेयर्ड हुनुपर्छ, त्यो पनि एउटा पाटो रह्यो। म अहिलेसम्म यहाँनिर जोड्दै गर्दाखेरि अहिलेको यो बिचसम्मको समयमा बच्चाहरूको अक्षर राम्रो हुँदाखेरि त्यसका फाइदाहरू के के हुन्, अक्षर राम्रो हुँदाखेरि हामीलाई त्यसले के सपोर्ट गर्छ भन्ने पाटोमा एकातिर जोडौँ। अब अर्को पाटोमा भने हामीले हाम्रा अक्षरहरू किन कमजोर हुन्छन्, बच्चाले किन नराम्रो अक्षर लेख्छ भन्ने विषयलाई जोडौँ। आज मैले थियोरिटिकल पाटोसँग अलिकति बढी मात्रामा जोडिरहेको छु। त्यसलाई लेख्ने कुराहरूमा, लेखेर देखाउने कुरामा अक्षरको बनोट कस्तो हुन्छ भन्ने विषयमा मैले अर्को भिडियोमा म आउनेछु। अब दोस्रो चरणमा मैले फेरि पनि यही विषयमा आउँदै गर्दाखेरि मैले अब अर्को पाटोमा म प्रवेश गर्छु। सरी, यहाँ ओके, योदेखि बाहेक अरू पनि फ्याक्टर्सहरू छन्। यो अरू केही फ्याक्टर्सहरू छ, जस्तो मानौँ lack of feedback and proper guidance from the teachers. शिक्षकहरूको चाहिँ फिडब्याक प्रोपर हुन सकेन भने फेरि पनि त्यसले बच्चाहरूको अक्षर राम्रो हुँदो रहेछ। टिचरले राम्रो बनाउ त भने, तर एक्चुअली के गर्ने, कसरी राम्रो हुन्छ भन्ने कुरा चाहिँ टिचरले त्यसलाई बुझ्न सकिराख्नु भएको छैन भने त्यसले समस्या हुँदो रहेछ। अर्को पुवर फर्निचर र इन्फ्रास्ट्रक्चर, बच्चाहरू बस्ने फर्निचर राम्रो भएन भने त्यसले अक्षर बिगार्दो रहेछ। The students with the poor academic performance intentionally write poor writing in order to hide their mistakes. Poor academic performance भनेको क्लासमा कन्सिस्टेन्टली अन्डर अचिभिङ बच्चाहरूले राम्रो अक्षर लेख्न सक्दैन। The students with dysgraphia write poor handwriting. Dysgraphia भनेको बच्चाहरूको चाहिँ यो डिस्लेक्सिया जस्तो ल्याङ्ग्वेजमा प्रब्लम भएको, डिस्क्यालकुलिया म्याथमेटिकल स्किल्समा प्रब्लम भएको भने जस्तै ग्राफ अक्षरसँग, रेखाहरूसँग रिलेटेड डिसअर्डर भएको बच्चालाई डिस्ग्राफिक चिल्ड्रन भनिन्छ र डिस्ग्राफिया भएका बच्चाले पनि राम्रो अक्षर लेख्न सक्दैन। र फेरि अन्तिममा म आइसकेको छु। आजको यो भिडियोलाई सपोर्ट गरेको थियो टाइम्स इन्टरनेसनल पब्लिकेसनले, International Association of Educational Leaders र सिटी प्ले, जसले इन्डोर र आउटडोर फाइबर बेड मटेरियल्सहरूलाई उहाँले चाहिँ प्रडक्ट गर्नुहुन्छ नेपालमै र यसले चाहिँ डिस्ट्रिब्युसन गर्नुहुन्छ।
र आज अहिलेसम्म मैले यहाँनिर जोडेको विषय चाहिँ अक्षर किन नराम्रो हुन्छ र यसको फाइदा के हुन्छ भन्ने विषयलाई मैले जोडेँ। यो पार्ट वानमा मैले यति आज कुराहरू राखेँ। अब अक्षरलाई कसरी राम्रो बनाउन सकिन्छ, यसको टेक्निकल पाटो के हो भन्ने विषयलाई चाहिँ मैले भोलिको अर्को नेक्स्ट भिडियोमा मैले प्रेजेन्ट गर्नेछु। र अहिले यहाँले हेर्दै गर्दाखेरि यहाँलाई मनमा लागेका कुराहरू अथवा यहाँले पनि भोग्नुभएका कुराहरू, यहाँका पनि अनुभवहरू छन् भनेदेखि मलाई कमेन्टमा लेखेर पठाउन सक्नुहुनेछ। अहिलेसम्म यो भिडियो हेरिदिनु भयो, thank you for watching this video and do not forget to share this. यो भिडियो मैले विशेष गरेर सबैलाई फाइदा होस्, सबैलाई यसले चाहिँ लाभ लिन सक्नुहोस्। विशेष गरेर लकडाउनको समयमा विद्यालय नलागेको अवस्थामा चाहिँ अभिभावकले कुरा बुझ्नुहोस्, बच्चालाई गाइड गर्न सक्नुहोस्, शिक्षकहरूले चाहिँ अहिले भइराखेको टिचिङ लर्निङको मोडललाई परिवर्तन गर्न सक्नुहोस् भनेर विशेष गरेर शिक्षक र अभिभावकसँग लक्षित भएर मैले केही भिडियोहरू बनाइराखेको छु र यसलाई मैले ग्रेजुअली अगाडि बढाउँदै जानेछु। र यो हाम्रो बृहत राष्ट्रिय शिक्षा अभियानको शिक्षामा रूपान्तरण लिएर आउने यो एउटा सामूहिक प्रयास पनि हो। यो प्रयास यहाँलाई मन परेको छ भने पक्कै पनि सेयर गरिदिनु हुनेछ भन्ने आशा गर्दै अहिलेलाई भने thank you so much for watching this video. This is me Abhishek signing out. Thank you.